क्याफेमा गएर खायौँ भने पनि फोटो खिचेर हाल्न मन लागिहाल्छ होइन, त्यो लाइकको लोभ लागिहाल्छ। तर हजुरको कन्डिसनमा चाहिँ त्यो छैन, एउटा एकदमै लेस कन्ट्रोभर्सी आएको।
स्पेसली तपाईँको यदि फ्यामिली मेम्बर्सहरू हो, तपाईँको क्लोज उहरू हो भने चाहिँ नि कुनै पनि परिस्थितिमा कम्युनिकेसन चाहिँ नि भइरहनु पर्दो रहेछ क्या। There has to be some sort of communication going on. तपाईँहरूमा मनमुटाव भएको छ भने पनि कम्युनिकेसन चाहिँ जारी राखिरहनुपर्छ। कम्युनिकेसन ठप्प भयो भने चाहिँ त्यहाँ विभिन्न किसिमको समस्याहरू आउन सक्दो रहेछ। मेरो बिहा र मेरो रिलेसनसिप त्यही नै हो होइन। म उहाँलाई जतिको आदर म सायद बिरलै अन्यलाई गर्छु होला, उहाँलाई अहिले पनि प्रत्येक दिन म सम्झन्छु। मलाई लाग्छ उहाँले पनि म प्रतिको स्नेहमा त्यति कमी छैन होला, थिएन होला। तर त्यो हुँदाहुँदैमा पनि हामीमा अलिकति विशेष गरिकन मेरो पेसालाई लिएर अलिकति मनमुटाव भएर हाम्रो एकदमै कम्युनिकेसन ग्याप भयो र त्यो कम्युनिकेसन ग्याप हुँदाहुँदै उहाँको मृत्यु भयो। त्यस कारण धेरै कुराहरू अधुरो रह्यो। So I would probably and basically मेरो लाइफबाट यदि केही कुराहरू लिन सकिन्छ भने के कुरा हो भने यो छैन कि अब मेरो क्षेत्रमा हुनुपर्छ भन्ने। तपाईँ भोलि गएर कुनै पनि क्षेत्र तपाईँहरूले चाहिँ नि अँगाल्नु भयो भने एक्चुली तपाईँले अँगालेको, तपाईँले चाहेको क्षेत्रमा तपाईँले त्यति भविष्य देख्नु भएन, त्यसमा कुनै उदाहरणहरू आफ्नो अगाडि छैन, एक्जाम्पलरी फिगर्सहरू कोही छैन भने पनि आफू एउटा प्यासनेट भएको चिजलाई चाहिँ नि अनुमाउन चाहिँ नि नहिचकिचाउनुहोस्। विशेष गरिकन जब तपाईँहरू यङ हुनुहुन्छ, यङ मैले किन भनिरहेको छु भने त्यो यङ हुँदाखेरि तपाईँका केही न केही समय चाहिँ नि हुन्छ। एटलिस्ट तपाईँ यदि प्यासनेटली केही चिजमा चाहिँ नि असाध्यै प्यासन हुनुहुन्छ भने र त्यो कुरा खासै तपाईँको अगाडि त्यति फस्टाइसकेको छैन, मौलाइसकेको छैन, अन्य व्यक्तिहरू चाहिँ त्यो उदाहरणीय पोजिसनमा त्यसमा पुग्नु भएको छैन भने पनि तपाईँले चाहिँ त्यसलाई give it a shot, give it a try. किनकि के थाहा भोलि त्यति यदि तपाईँले त्यसलाई अँगाल्नुभयो, त्यसलाई अगाडि बढाउनु भयो भने त्यो फिल्डको लागि तपाईँ नै एउटा इक्जाम्पल बन्न सक्नुहुन्छ। त्यस कारण एज अ यङ पर्सन तपाईँको प्यासनेट चिजलाई चाहिँ नि विभिन्न पक्षबाट तपाईँलाई कता न कता हतोत्साहित गरे पनि यदि तपाईँमा केही न केही कन्फिडेन्स छ कि यदि सही ठाउँ पाएँ, सही मौका पाएँ भने मैले चाहेको कुरा चाहिँ नि मैले गर्न सक्छु भन्ने तपाईँमा त्यो आँट छ भने गिभ it a shot. मैले गिभ it a shot किन भनिरहेको छु भने फेरि यति मूर्ख पनि हुनु भएन कि 2 वर्ष 3 वर्ष तपाईँले टाइम दिएर पनि यदि त्यो कुरा चाहिँ नि खासै फस्टाएन भने फेरि it's time to take a U turn and go for plan B. त्यो पनि हो। यो जरुरी छैन कि तपाईँ प्यासनेट भएको कुराहरू चाहिँ नि it will work 100%, it may not work, तर give it a shot. If it works, you may reach a place where no one else reached before you. If it doesn't work, be wise enough to take a U-turn and go for plan B. मेरो लाइफमा पनि त्यही नै हो। मैले चलचित्र यस्तो क्षेत्रमा मैले अँगालेँ जहाँ नेपालमा खासै भूत पनि थिएन, त्यो बेलामा खासै त्यसको वर्तमान पनि राम्रो थिएन, भविष्य त अन्यल त नै थियो। तर यो फिल्डमा किन लाग्यो भने I was passionate र म यङ पनि थिएँ र मैले परिवारलाई पनि यही भनेको थिएँ, म यङ छु, I can give 2-3 years होइन अफ my time, 2-3 वर्ष गरेर हेर्छु, भएन भने then I will go for plan B भनेर भनेको थिएँ। तर म लागेँ, it worked out for me. बनी बनाऊ बाटो त अवश्य पनि थिएन, आफ्नो बाटो आफै खन्दै गइरहेको हो। नेपाली चलचित्रमा काम त्यो बेलामा गर्दाखेरि चाहिँ नि यसरी 36-37 इयर्ससम्म कन्टिन्युसली काम गर्छु भन्ने कुनै झिनो मसिनो आधार पनि थिएन, तर I went on. त्यस कारण त्यही नै हो, नहिचकिचाउनुहोस्। यदि तपाईँ कुनै कुरामा प्यासनेट हुनुहुन्छ र तपाईँको अगाडि त्यसको चाहिँ कुनै राम्रो नमुना छैन भने त्यसलाई आफैले चाहिँ नि गर्नको लागि नहिचकिचाउनुहोस्। It might work for you. सही ढङ्गबाट एकदम आफ्नो पाठकहरूलाई सही तरिकाबाट लेख्न चाहनुहुन्छ भने फेरि त्यो गाह्रो हो। कलाकारिता पनि त्यही हो, एक्टिङ पनि हरेक व्यक्तिले सानसानो बच्चाले पनि एक्टिङ गरिदिरहेको हुन्छ। त आजको जमानामा त अझ घर घरमा सबैजना एक्टर छन् यो टिकटकले गर्दा होइन। तर हाम्रो टाइममा बरु जो जो यस पेसामा लागेको थियो त्यो व्यक्तिले मात्रै एक्टिङ गर्थ्यो, बाहिरको व्यक्तिलाई एक्टिङ गर्यो भने पनि एकदमै लजाउँथ्यो। अहिले त सार्वजनिक स्थलमा मलाई लाज लाग्छ, तर अर्को व्यक्तिले एक्टिङ गरिदिरहेको हुन्छ त्यहाँ टिकटक बनाउँदाखेरि, दाइ मेरो यहाँ टिकटक छ नाचिदिनुहोस् भनेर होइन। त्यस कारण अब त्यही हो। तर तपाईँ सही ढङ्गबाट एक्टिङ गर्नको लागि फेरि त्यसलाई त्यही किसिमको अध्ययन र चाहिन्छ। त्यस कारण हरेक क्षेत्र चाहिँ नि एकदमै अब्बल गर्न, राम्रो गर्न, सही तरिकाबाट गर्न चाहिँ नि कठिन नै छ, गाह्रो नै छ। त्यसलाई परिश्रम चाहिन्छ, त्यसलाई अध्ययन चाहिन्छ, त्यसलाई सुझबुझ चाहिन्छ, त्यही नै हो। प्राइभेट र पब्लिक लाइफ अब अहिले विशेष गरिकन अब भनौँ न यो सोसियल मिडियाहरूले गर्दाखेरि त झनै चुनौतीपूर्ण थियो। अब मेरो टाइममा त अलिकति आफ्नो चरित्रले पनि काम गर्थ्यो र यस्तो किसिमको सोसियल मिडियाजहरू पनि खासै थिएन, त्यस कारण यसको एकदमै प्रभाव या लय लयमा लाग्ने भन्ने पनि हुँदैन थियो। मैले चलचित्र गर्दाखेरि चाहिँ नि एकातिर मेरो असाध्यै पब्लिक पाटो थियो कि, किनकि चलचित्रमा काम गर्नु भनेको त एकदम डाइरेक्टली पब्लिकसँग रिलेटेड हुनु हो। त्यस कारण एकातिर एकदमै पब्लिक पाटो थियो, तर फेरि अर्कोतिर मेरो एकदमै प्राइभेट पाटो पनि थियो। पब्लिक पाटोमा हुँदाखेरि म एकदमै पब्लिकहरूसँग रमाउने, इन्टरेक्सन गर्ने, पेसेन्टली उहाँहरूको कुराहरू सुन्ने, उहाँहरूसँग चाहिँ घुलमिल हुन चाहने नै थिएँ। तर जब म फेरि प्राइभेट स्पेसमा जान्थेँ, मेरो सहकर्मीहरूले पनि मलाई रिच गर्न सक्दैन थियो। त्यस कारण त्यो हिसाबले मैले आफूलाई सञ्चालन गरेको थिएँ। तर अहिलेको यो सोसियल मिडियामा चाहिँ मैले यहाँहरूलाई पनि यदि सक्नुहुन्छ भने मैले के अनुरोध गर्छु भने लाइफका धेरै यस्ता पाटाहरू हुन्छन् जसलाई चाहिँ नि तपाईँ स्वयंले मात्रै एक्सपिरियन्स गर्नुपर्छ क्या, किनकि after all life is only once, होइन? लाइफ एकचोटि मात्रै आउँछ। त्यो एकचोटि पनि कस्तो हुन्छ भने विभिन्न फेज चाहिँ नि त्यो पनि एक एकचोटि मात्रै आउँछ। जुन एजमा तपाईँहरू हुनुहुन्छ अहिले फेरि अर्को 10-15 वर्षपछि फेरि यो फेज तपाईँमा आउँदैन। त्यस कारण लाइफको उद्देश्य भने नै त्यही हो। फर्स्ट अफ अल लाइफका धेरै कुराहरू तपाईँले आफूले एक्सपिरियन्स गर्नुपर्ने हुन्छ। त्यसमाथि पनि तपाईँका लाइफभित्रको विभिन्न अध्यायलाई चाहिँ नि तपाईँले आफैले एक्सपिरियन्स गरेर त्यहाँबाट चाहिँ तपाईँले आफ्नो लर्निङ गर्ने कि, आफ्नो व्यक्तित्व बनाउने कि, आफ्नो धारणा राख्ने कि, त्यही नै हुन्छ। र त्यो कुराहरू हरेक क्रियाकलापमा आउँछ कि जीवनमा तपाईँ खानपिन गर्दाखेरिको, खेलकुद गर्दाखेरिको, कोही साथीसँग गर्दाखेरिको, त्यो सबै तपाईँको पर्सनल एक्सपिरियन्स हो। र जुन मोमेन्टमा तपाईँले बिताइरहनु भएको छ त्यो मोमेन्ट गइसकेपछि फेरि अर्को मोमेन्टमा त्यो आउँदैन। त्यस कारण try to experience that personally. अब अहिले त्यही त उहाँले भन्नुभयो नि, रेस्टुरेन्ट गएर खाना मगायो भने पनि त्यो रेस्टुरेन्टको मजा लिने, त्यसको एक्सपिरियन्सको मजा लिने, त्यहाँको खानाको एक्सपिरियन्स लिने भन्दा पनि कसरी फोटो खिचेर आफ्नो फोटो, राम्रो फोटो कसरी आउँछ त्यसलाई चाहिँ नि अपलोड गरेर लाइक कमाइहालौँ भन्ने लाग्यो भने त तपाईँ त्यो एक्सपिरियन्सबाट बेमुख हुनुहुन्छ लाइफको। अनि life is all about experience. यो किताब लेख्दाखेरि पनि त्यही नै हो नि, मैले के सेयर गरिरहेको छु यहाँ, एक्सपिरियन्स न सेयर गरिरहेको छु। त्यस कारण त्यो एक्सपिरियन्स चाहिँ तपाईँहरूको बहुमूल्य कुराहरू हो। त्यो खालि एकदमै खालि हरेक एक्सपिरियन्सलाई चाहिँ नि फोटोमा परिणत गरेर त्यसलाई अरूबाट भ्यालिडेसन खोजेर त्यसमा लाइक कमाउनुपर्छ भन्यो भने त तपाईँले लाइफको चाहिँ नि एउटा इम्पोर्टेन्ट पाटोहरूलाई गुमाइरहनु भएको छ। त्यो इम्पोर्टेन्ट पाटोले तपाईँको व्यक्तित्व पनि निर्माण गर्छ। त्यस कारण बी वाइज इनफ, होइन? अब अहिलेको टेक्नोलोजी छ, there is nothing wrong in indulging in it, तर don't be too addicted. अलिकति संयमताका साथ, have fun but have discipline fun के। एभ्री कुरामा पनि अलिअलि डिसिप्लिन त अपनाउनु पऱ्यो नि। Enjoy your social media but enjoy it with discipline. Enjoy in a way that benefits you, personally. त्यस कारण हरेक कुरा अरूबाट भ्यालिडेसन खोजिरहनुपर्छ, अरूको लाइकै खोजिरहनुपर्छ भन्ने छैन। Enjoy your moment, enjoy the experiences that you're going through in your life personally. किनकि हरेक व्यक्ति तपाईँहरू अहिले यसो हेर्दाखेरि स्टुडेन्ट्स देखे तापनि you all are unique people, you all are unique individuals. तपाईँको आफ्नै आफ्नै प्रकारको क्यारेक्टर छ, आफ्नो आफ्नै प्रकारको चाहिँ नि सोच विचारहरू छ, तपाईँहरू आफैमा पूर्णता हो। अब यो सोसियल मिडियामा अरूको भ्यालिडेसन खोज्ने भनेको you're constantly comparing yourself to other people, other things and other people's situations, होइन? त्यस कारण त्यसबाट चाहिँ नि तपाईँहरू हट्नुपर्छ। And you should celebrate your individuality, किनकि you all are individual, you have your own skills, you have your own talent, you have your own looks, you have your own hairstyle, you have your own type of nose, own type of eyes, and they are unique in it itself, होइन? And be proud of it and carry it well. मेरो केसमा त्यो दुविधा चाहिँ नि थियो, होइन? तपाईँले भनेको जस्तो अब एउटा छोराको चाहना र उद्देश्य के हुन्छ भने बुवा मभन्दा सिनियर हो, बुवा मभन्दा अनुभवी हो, बुवा मभन्दा जान्ने हो, त्यस कारण बुवाले मलाई गाइडेन्स दिनुपर्छ, बुवाले मलाई सल्लाह दिनुपर्छ होइन, मैले चाहेको कुरामा पनि बुवाको चाहिँ नि राय, सल्लाह, गाइडेन्स, मार्गनिर्देशन आउनुपर्छ भन्ने छोराले सोध्छ होला। र कता कता बुवाले भनेको नमान्दाखेरि, बुवाको उद्देश्य चाहिँ छोरा मार्फत पूर्ति नहुँदाखेरि बुवालाई चाहिँ के लाग्दो भने मेरो छोराले मैले भने जस्तो गरिरहेको छैन, मैले चाहेको जस्तो भइरहेको छैन, यो आफ्नै उस तरिकामा गइरहेछ भनेर। अब यो चाहिँ प्रायः दुईवटा जेनेरेसन्समा आउँछ कि। अब मैले मेरो केसमा मिस्टेक के भयो भने त्यो दुविधा आउँदा आउँदै पनि हामीले कम्युनिकेसन गरेनौँ। कम्युनिकेसन नगरिसकेपछि त त्यो कहिले पनि सुल्झिएन। त्यस कारण त्यो किसिमको विचार दुइटै पक्षमा आएर यदि कम्युनिकेसन जारी छ भने there will always be a solution. के दुइटैले व्यक्त गर्न सक्छ नि कि मैले चाहिँ यस्तो इच्छा राखेको थिएँ, उहाँले यस्तो इच्छा राखेको थियो भनेर। त्यस कारण कहिले कहिले त्यसले पनि अप्ठ्यारो पार्दो रहेछ। मेरो केसमा पनि त्यही नै हो। अब बुवाले मलाई, उहाँ चाहिँ एकदम त्यो कला लाइन चलचित्रप्रति नफरत भएर होइन कि नेपालमा भविष्य थिएन नि त त्यो बेलामा। उहाँले त्यतिका हुर्काउनु भयो, पढाउनु भयो, उ गर्नुभयो। अब यहाँ आएर म अब एउटा चलचित्रमा काम गर्छु भन्यो, जसको न भूत थियो न भविष्य थियो होइन। वर्तमानमा पनि चलचित्र बनिरहेको थिएन। एउटा नवयुवक लागेर चाहिँ त्यसमा करियर बनाइहाल्ने परिस्थिति कुनै अगाडि पनि थिएन। त्यस्तोमा नलागोस् भन्ने हो। अब मैले जिद्दी गरेपछि उहाँले चाहिँ नि अब जे गर्छस् गर भनेर छोडिदिनु भयो होइन। मलाई पनि के लाग्यो भने मैले यो चाहेको चिजमा कहीँ न कहीँ बुवाले पनि अलिकति संलग्न भएर अलिकति सपोर्टिभ काम गरिदिएको भए यो नौलो फिल्डमा, यो टेस्टेड एन्ड ट्राइड नभएको नेपालको फिल्डमा मलाई अझ अगाडि बढ्न सजिलो पर्छ कि भनेर। किनकि एउटा युवाहरूले चाहिँ नि सपोर्ट सिस्टम चाहिँ नि रियली म्याटर्स के। अनि प्यारेन्ट्सहरू भनेको ऊहरू भनेको गाइडेन्स मात्रै नभएर सपोर्ट सिस्टम हो नि। त्यस कारण त्यो differences is not a problem, तर कम्युनिकेसन चाहिँ जारी हुनु पऱ्यो क्या। The most important thing is communication. हुन त अहिले हामी असाध्यै राष्ट्रको हिसाबले, समाजको हिसाबले असाध्यै संवेदनशील समयमा चाहिँ नि उभिरहेछौँ। हाम्रो राष्ट्र, हामी नेपालीहरू पनि अहिले हालसालकै घटनाहरूले गरेर नै। अब यही संवेदनशील वातावरणमा पनि हामी कता कता आफ्नो जीवनलाई सामान्य अगाडि बढाउने प्रयास गरिरहेछौँ, त्यो अर्कै कुरा हो। तर समय चाहिँ नि असाध्यै संवेदनशील नै छ होइन। अब त्यो भनिरहँदाखेरि फेरि म के भन्न चाहन्छु भने त्यो चार्ल्स डिकन्सले एकचोटि त्यो टेल्स अफ टु सिटिजमा के लेखेको थियो भने this were the best of the time, this were the worst of the time, this was the time of great wisdom, this was the time of great foolishness भनेको थियो। अब त्यो चाहिँ हरेक कालखण्डमा लागू हुन्छ जस्तो लाग्छ मलाई। There always, हरेक कालखण्डमा this were the best of the time, this was the worst of the time, these were the time of great wisdom, these were the time of great foolishness भनेको चाहिँ नि चार्ल्स डिकन्सको समयमा पनि हुन्छ, 50 वर्ष अगाडि पनि भएको छ, आजको स्थितिमा पनि हामी त्यही नै अवस्थामा छौँ। आजको समयलाई हामीले मूल्याङ्कन गऱ्यौँ भने पनि हामीले त्यही हिसाबले नै मूल्याङ्कन गर्नुपर्छ। These were the best of the time and these are the worst of the time. These are the times of great wisdom, these are the times of great foolishness. त्यो चाहिँ नि हुन्छ। अब एज अ राष्ट्र चाहिँ नि हामी असाध्यै असाध्यै तपाईँहरू एज अ युवा त झनै गम्भीर हुनु पऱ्यो, असाध्यै एउटा संवेदनशील चाहिँ नि समयबाट हामी गुज्रिरहेको छौँ। What next and how, कसरी हामी अगाडि चाहिँ जान सक्छौँ भन्ने कुरामा चाहिँ नि हामी गइरहेछौँ। किनकि हामी अब नयाँ प्याराडाइमबाटै जानुपर्ने हुन्छ अहिलेको परिस्थितिमा। र तितो सत्य के छ भने हामी प्रत्येकलाई आफ्नो राष्ट्र, आफ्नो ऊ महान लाए तापनि, ठुलो लाए तापनि यो संसारको परिस्थितिमा चाहिँ हरेक राष्ट्रको आफ्नो एउटा हैसियत चाहिँ नि हुन्छ। त्यो तितो सत्य हो। हामीलाई नेपाल राष्ट्र चाहिँ नि जतिसुकै महान र जतिसुकै चाहिँ नि सुन्दर लागे तापनि यो वर्ल्ड कन्टेक्स्टमा नेपालको एउटा हैसियत छ। And that is the bitter truth. त्यही हैसियत अनुसार आफूले आफू हामीलाई सञ्चालन गर्नुपर्ने हुन्छ। त्यही हैसियतमा चाहिँ नि हाम्रो जियो पोलिटिकल सिचुएसन चाहिँ नि सञ्चालित गर्नुपर्ने हुन्छ। त्यही हैसियतमा चाहिँ नि हामीले विभिन्न राष्ट्रहरूसँगको सम्बन्धमा सञ्चालित गर्नुपर्ने हुन्छ। त्यही हैसियतमा चाहिँ नि हामीले आफ्नो सामाजिक र आर्थिक र राजनीतिक परिवेशलाई चाहिँ नि कसरी अगाडि बढाउन सक्छ भनेर सोच्नुपर्ने हुन्छ। त्यस कारण असाध्यै संवेदनशील चाहिँ नि परिवेशमा छौँ। मैले धेरै अहिले गहिराइमा जान चाहदिनँ। हामी असाध्यै सचेत हुनुपर्छ र हामी जहिले पनि भन्दै आइरहेको छौँ कि हामीले सही लिडरसिप, सही नेतृत्व पाएनौँ भनेर, त्यो मात्रै पनि होइन, हामी जनसमुदाय पनि सही हुनुपर्ने जरुरी छ। किनकि आफ्टर अल जो व्यक्तिसँग हामी अहिले असन्तुष्टि भएर चाहिँ एउटा परिवर्तन लिएर आयौँ, त्यो व्यक्तिहरूले चाहिँ नि गेट क्रास गरेर आएको त होइन नि। तपाईँ हामीकै दाजुभाइ बाबुबाजेको चाहिँ नि काँधमा चढेर आएको हो, उहाँहरूलाई पनि स्वागत गरेरै ल्याएको हो। उहाँहरू यो स्थानमा आउँदा पनि हामीले हर्ष उल्लास मनाएकै हो। तर विडम्बना के छ भने एउटा जेनेरेसनले गरेको चोइसमा चाहिँ फेरि अर्को जेनेरेसन चाहिँ निराश भइरहेको छ। त्यस कारण अहिलेको घडीमा चाहिँ के तपाईँहरू केमा संवेदनशील हुनु पर्यो भने how you going to choose your leaders next. तपाईँहरूले आफ्नो चोइस कसरी गर्नुहुन्छ? अहिले जेनजी जेनजी भनिरहेको छौँ, जेनजीले चाहिँ आफ्नो चोइस कसरी गर्छ? किनकि जेनजीले गरेको चोइसबाट यस्तो नहोस् कि जेनजीको छोरा नातिहरूले चाहिँ पछुताउनु परोस्। So you got to be very sensitive. किनकि आखिर हामी जोसँग निराश भइरहेछौँ ती व्यक्तिहरू चाहिँ त्यत्तिकै ढोका फोडेर आएको त होइन, कसैलाई हामीले काँधमा हालेर ल्याएको, कसैलाई त हामीले छातीमा गोली थापेर पनि ल्याएको। Don't forget, हाम्रै बाबुबाजेहरूको चोइसमा आएको। त्यसो आज तपाईँहरूको चोइसमा चाहिँ फेरि तपाईँको छोरा नातिहरू पछुताउनु नपरोस्। So be careful, be sensitive. अब राजनीति भनेको कस्तो छ भने समाज र राष्ट्रमा बसिसकेपछि व्यक्ति राजनीतिप्रति चासो नराखे पनि राजनीतिले व्यक्तिप्रति चासो राख्छ क्या। So you may not take interest in politics, but politics will take interest in you as long as you are living in the society, living in the country. त्यो पोलिटिक्सको त्यो भूमिका छ। र मेरो पनि जीवनकालमा पछिल्लो 8-10 वर्षमा विभिन्न पोलिटिकल मोडमा आउँदाखेरि चाहिँ नि पोलिटिसियन्सहरूसँग उठभेट नभएको होइन, उठभेट भइ नै रहेको छ। र अहिले हालसालको कुराको लागि पनि छलफल गरेर एउटा टुङ्गोमा पुगेकै हो। तर त्यो भन्दैमा म अहिले यो पोइन्टमा आएर होइन म नेक्स्ट चुनावमा एकदम पोलिटिक्समा जाँदैछु भनेर चाहिँ म एकदम ठोक्काका साथ चाहिँ भन्न सक्दिनँ अहिले। तर भनिन्छ नि, a week is a long time in politics. कहिले कहिले पोलिटिक्समा कस्तो हुन्छ भने एक हप्ता अगाडि लिएको डिसिजनले चाहिँ धेरै ठुलो असर पार्छ र प्रभाव पार्छ। त्यस कारण त्यो कुरालाई चाहिँ म ध्यानमा राखिरहेको छु। अब त्यो चाहिँ नि भोलि गएर म पोलिटिक्समा यदि भइहाल्यो भने यहाँ त खै जाँदिनँ भनेको थिइस् भनेर भन्न मिलेन। तर अहिले नै म एकदम तपाईँलाई ठोस आन्सर चाहिँ नि होइन, म अब नेक्स्ट स्टेप मेरो पोलिटिक्समै छ भनेर चाहिँ नि एटलिस्ट यो पोइन्टमा चाहिँ म भन्न सक्दिनँ। Thank you. पेसागत हिसाबबाट लाग्ने भन्ने प्लान बी हो। लाइफलाई चाहिँ एउटा दिगो करियर बनोस् भन्ने उद्देश्य त भएन भने अर्को अप्सन्सको लागि चाहिँ तपाईँ सक्षम हुनु पऱ्यो, so that you're wise enough to try to other options. अनि प्लान ए चाहिँ नि म असाध्यै प्यासनेट थिएँ, जुन चाहिँ नि कलाकारिता हो, जुन चाहिँ स्थापित भइसकेको थिएन हाम्रो क्षेत्रमा। प्लान बी भनेको चाहिँ नि अलिक स्थापित भएको पेसा भएन भने यो चाहिँ नि गर्न सक्छु भन्ने एउटा अप्सन्सहरू त थियो। त्यस कारण युथहरूलाई पनि म त्यही भन्छु कि बस कुनै पनि कुरा लाग्नु।